नमस्ते, नमस्कार। फेरि एजुकेसन इन नेपाल अन्तर्गतको आजको क्लासको लागि प्रतीक्षामा रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा स्वागत छ। आउनुहोस्, स्टार्ट गरौँ आजको क्लास। आज म तपाईँहरूको समक्ष अप्सनल म्याथ लिएर आएको छु र अप्सनल म्याथको सेट 3 को 16 नम्बरसम्म हिजो मैले सल्भ गरेर गएको थिएँ र 17 र 18 यो सेट 3 को ग्रुप बीमा 11 नम्बरदेखि 18 नम्बरसम्म जुन हुन्छ त्यसमा 16 नम्बरसम्म सकिसकेको थियो र दुईटा क्वेसन बाँकी थियो, यो 17 र 18। त्यो आज म 17 र 18 म सिकाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, भेक्टरबाट छ यो 17 को, हरेक सेटमा भेक्टरबाट हुन्छ, यहाँ पनि छ। यो दुईटा भेक्टर दिएको छ, एउटा भेक्टर यो ए हो, यहाँ हेर्नुहोस्, र अर्को भेक्टर बी हो। ए भेक्टर छ 3i plus 4j र बी छ 8i minus mj। यो दुईटै भेक्टर आपसमा लम्ब छ भनेको छ। हेर्नुहोस्, यो दुईटै भेक्टर के छ आपसमा लम्ब भने यमको मान निकाल्नुहोस्। यहाँ बुझ्नुपर्ने कुरा छ, दुईटा भेक्टर समानान्तर हुँदा के हुन्छ, समानान्तर हुँदा र एउटा भेक्टर अर्कोमाथि लम्ब हुँदा के हुन्छ, यो दुईटा अवस्था हामी यो भेक्टर च्याप्टरमा पढेका छौँ। तपाईहरूलाई आज फेरि म जानकारी गराइदिन्छु। यहाँ रफमा यहाँ दिएको छ लम्ब, तर म समानान्तरवाला पनि देखाउँछु है। पहिला रफै म देखाइदिउँ। यदि दुई भेक्टरहरू ए र बी आपसमा समानान्तर भए, यो क्वेसनमा यो लेख्नु पर्दैन, मैले बुझ्नको लागि तपाईहरूलाई यो रफ देखाउँदैछु है। समानान्तर भयो भने के हुन्छ, एउटा vector A is equal to K into B को फर्ममा अर्को भेक्टर हुन्छ। हेर्नुहोस्, के भनेको कुनै एउटा स्केलर क्वान्टिटी हो जहाँ के एउटा स्केलर सङ्ख्या हो है। यो एउटा। अर्को यसरी नै यदि ए र बी एक अर्कोमा लम्ब भए या आपसमा लम्ब भए, यदि भेक्टरहरू ए र बी आपसमा लम्ब भए, यो भेक्टर हो, भए के हुन्छ, A dot B is equal to 0 हुन्छ। ल, यो A dot B equal to 0 याद राख्नुहोस्। समानान्तरमा A vector is equal to K into B वा B vector is equal to K into A एउटै कुरा भयो। यस्तो एउटा vector is equal to K times अर्को भेक्टर हुन्छ भने लम्ब भएको बेलामा A dot B is equal to 0 हुन्छ। र यही दुईटा बढी प्राय सोधिन्छ, कुन बेला समानान्तर, कुनै बेला लम्ब, कुनै बेला समानान्तर, कुनै बेला लम्ब है। त अहिले छ लम्ब भनेको त हामीले गर्ने के, A dot B is equal to 0 हामीले देखाइदिने। यसो गरेपछि आफै यमको भ्यालु केही न केही आउँछ। हेर्नुहोस्, यहाँ बरु लेखिदिन्छु म, हामीलाई थाहा छ कि यदि दुई भेक्टरहरू, कुन दुई भेक्टरहरू, ए र बी, दुई भेक्टरहरू ए र बी आपसमा लम्ब भए के हुन्छ, A dot B is equal to 0 हुन्छ, हो कि होइन? त ए भयो यो 3i plus 4j यति इन्टु यति। अब बी कति हो? 8i minus mj, यो के हुन्छ? 0। मल्टिप्लाई गरिदियो 3i ले त 3 अठे 24 I dot I. अनि यसको योसँग त 3m plus माइनसको माइनस भइहाल्छ, 3m I dot J. अब यसको योसँग त 8 चौको 32 प्लस 32 जे इन्टु I. अनि लास्टमा 4m plus माइनसको माइनस भइहाल्छ, 4m अनि J into J is equal to 0 है। त हेर्नुहोस् त 24 I dot I के हुन्छ? 1, त्यस्तै जे डट जे पनि 1, I dot जे 0 र जे डट I पनि 0, किनभने आई र I parallel vector भएकोले दुवैको मल्टिप्लाई 1 हुन्छ। यो 3m अनि I dot जे के हुन्छ? 0, किनभने एकअर्कोमा लम्ब हुन्छ, त्यसैले यो 32 जे डट I यो पनि हुन्छ 0 माइनस 4m जे डट जे हुन्छ 1 is equal to 0। त भयो के हेर्नुहोस्, 24 का 24 माइनस यो 0 प्लस यो 0 माइनस 4m को 1 सँग त 4m is equal to 0। त भयो के यो 24 यो 0 0 0 गयो, हिरो भइहाल्यो, 4m लाई उता गरिदिउँ त is equal to plus 4m भयो, हो कि होइन? यमको भ्यालु निकालिदिउँ, therefore m is equal to 24 divide by यो 4 कति हुन्छ? 4 छक्के 24। यमको भ्यालु कति आयो? 6। त अत m is equal to 6। त एउटा यो क्वेसन थियो हाम्रो रहेको हिजो 17 नम्बरको, र यो 18 नम्बरको यो सेट 3 को ग्रुप बी को यो अन्तिम क्वेसन 18 नम्बरको थियो। यसमा के हुन्छ हेरौँ। यो स्ट्याटिस्टिक्सबाट छ, मिन डिभिएसनबाट है। एउटा वर्गीकृत तथ्याङ्कमा यदि मध्यक यक्स बार 28, बारम्बारताहरूको योगफल n equal to 20, summation FD is equal to 206 भए मध्यक भिन्नताको गुणाङ्क पत्ता लगाउनुहोस्। बडा राम्रो क्वेसन छ, मध्यक भिन्नताको गुणाङ्क। यति कुरा दिएको छ त हामी मध्यक भिन्नता पनि निकाल्न सक्छौँ र यसको गुणाङ्क पनि। म पहिला मध्यक भिन्नता निकाल्छु। त यहाँ दिएको के के छ हेर्नुहोस् त। यक्स बार 28 दिएको छ, एन 20 दिएको छ, 206 दिएको छ, अनि सोधेको छ therefore coefficient of MD, coefficient of MD what, सर्टकटमा CMD भन्छौँ हामी, कोफिसिएन्ट अफ एमडी। त यसको लागि हामीले एमडी निकाल्नु पर्ने हुन्छ। त म पहिला एमडी निकालिदिन्छु, त्यसपछि कोफिसिएन्ट। त अब एमडी भनेको मिन डिभिएसन है, मध्यक भिन्नता हो यो। म ब्राकेटमा लेखिदिन्छु मध्यक भिन्नता।
त यो के हुन्छ? Summation F into MD, F into D by N हुन्छ। त एफ इन्टु डी कति दिएको छ? समेसन एफडी 206 बाई एन छ 20। त आउँछ कति? डिभाइड गरिदिउँ त, क्यालकुलेटर निकालिदिउँ है। ल यहाँ हेर्नुहोस्, 206 डिभाइड बाई 20 कति आयो? 10.3, 10.3 यो आयो एमडी। अब त समेसन एमडी यसैलाई यतापट्टि गरिदिउँ। त्यसैले समेसन के भन्छ, समेसन एमडी होइन, CMD, coefficient of mean deviation. Coefficient of mean deviation, यसलाई सिएमडी भन्छौँ सर्टकटमा है। त यो के हुन्छ? MD by x bar. त एमडी निस्क्यो 10.3 बाई एक्स बार कति छ? 28 दिएको छ। एक्स बार 28 दिएको छ। त 10.3लाई 28ले डिभाइड गरिदिउँ। 10.3, पोइन्ट छुट्यो है, 0.3 डिभाइड बाई 28 कति आयो? 0.367857, 0.367885। ल यति भयो है। यसरी हाम्रो यो क्वेसन सक्यो र यो दुईटा 17 र 18 मात्रै हिजो पढाएर बाँकी रहेको थियो र त्यो मैले आज देखाइदिएँ। अब यस पछाडि हाम्रो अर्को ग्रुपमा जान्छौँ, अर्थात् यही सेट 3 को बाँकी अर्को ग्रुप। यो सेट ए भयो, सेट बी भयो, त अब सेट सी बाँकी छ। त सेट सीमा हामी जानेछौँ, सेट 3मा सीमा। त आजलाई यही दुईटा रहन दिनुहोस् र यस्तै किसिमको अरू अरू सेटको प्र्याक्टिस गर्नुहोस्। अब हामी यो पढाइको मोडेल केही दिन पछाडि बदलिनेवाला छौँ र अलिक दिन अझै यो सेटसम्म जान दिन्छौँ, त्यहाँदेखि यो मोडेलमा चेन्ज हुन्छ, नयाँ किसिमको मोडेल चल्छ अब। र आजलाई बिदा दिनुहोस्। नमस्ते, नमस्कार, शुभरात्रि।